ल अब
नेपाली समाजलाई सूचित गर्ने पत्रकार साथीहरू, आज तपाईहरू नेपालको परिवेश, नेपालको राजनीति, आर्थिक क्षेत्रमा उठेका विभिन्न प्रश्नहरूलाई
अनि एकदम गाह्रो हुन्छ क्या।
नेपाली कांग्रेसभित्रको एउटा विचार समूहले
दिनु न।
यसले के गर्ला, यो अन्यलतालाई यसले चिर्न सक्ला भन्ने कौतूहलतालाई यिनीहरूले मेटाउन सक्छन् कि सक्दैनन्, यो उत्साहका साथ यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ।
यताबाट उहाँलाई।
मलाई त्यो लागेको छ। साथीहरू, हामीले अहिले नेपालको राजनीति अवस्था, नेपालको राजनीतिले ल्याएको सङ्कट वा राम्रो के छ वा सङ्कट के ल्याउँदैछ, त्यसैभित्र रहेको नेपालको आर्थिक अवस्था र त्यो आर्थिक अवस्थाभित्र जोडिएको अहिलेको महँगी, यसले नेपाललाई कहाँ पुर्याउँछ? तेस्रो, नेपाली कङ्ग्रेसभित्र र नेपाली कङ्ग्रेसले अरू राजनीतिक पार्टीसित, कम्युनिस्ट पार्टीहरूसित र अन्य पार्टीहरूसित विगत स्थानीय चुनावमा गरेको गठबन्धन, त्यसका उपलब्धि र त्यसभित्रका नेपालका राजनीतिक पार्टीका नेताहरूले समय समयमा बोल्ने कुराहरूले अब आउने सङ्घीय निर्वाचनमा कसरी जाला, तेस्रो कुरा। चौथो कुरा, नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिभित्र चाहे भातृ संस्था होस्, चाहे चाहिँ सरकारको पुनर्गठन होस्, चाहे पार्टीभित्रका विधानलाई र विधिलाई पालन गर्ने कुरा होस्, यी धेरै कुराहरूमा हामीले अहिलेको परिस्थितिमा छलफल गर्नुपर्छ। नेपालको राजनीति पनि अराजकतातिर नजाओस्, नेपालको अर्थतन्त्र पनि श्रीलङ्काको जस्तो हालत बेहोर्न नपरोस् र नेपाली जनताहरूले चाहिँ नि सामान किन्न नसकेर सडकमा आत्मसमर्पण गर्न नपरोस्। यी सबै कुरामा हामीले गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। हाम्रो आदरणीय शेखर कोइरालाजीले विभिन्न विषयका विज्ञहरू साथै नेपालको आन्तरिक र बाह्य सम्बन्धको बारेमा निस्केका विभिन्न प्रश्नहरूलाई स्पष्ट पार्नका निम्ति यसको विज्ञहरू लगायत हामी सबैसित बसेर एउटा हामीले अब एउटा निकास दिनुपर्छ, एउटा कुरा हामी बोल्नुपर्छ, होइन भने मुलुकको अवस्था लथालिङ्ग बन्न सक्छ। हामीले प्राप्त गरेको 30 वर्षले हामीले राजाबाट प्राप्त गरेको, राजाबाट लिएको अधिकार त्यो जान सक्छ, गुम्न सक्छ। किनभने अधिकार अहिले चाहिने हामीले सोध्न पर्ने के हो भन्नुहुन्छ भने हामी जिम्मेवार बन्न सकेनौँ भने राजनीति पनि सङ्कट पर्छ, आर्थिक अवस्था सङ्कट पर्दैछ, यसले चाहिँ नि जतिसुकै पनि अराजकता ल्याउन सक्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। हामी एउटा निष्कर्षमा पुगेका छैनौँ। निष्कर्षमा पुगिसकेपछि हामीले तपाईँहरूलाई बताउँछौँ केही कुरा।
पार्टी सभापतिलाई दबाब जस्तो पनि हो आजको बैठक।
पार्टी सभापतिलाई दबाब भन्दा पनि हाम्रो नेपालको लिडरसिपले पार्टी सभापति हुन चाहन्छ, विभिन्न पार्टीमा प्रधानमन्त्री हुन चाहन्छ, मन्त्री हुन चाहन्छ, संवैधानिक निकायमा नियुक्ति हुन चाहन्छ, तर त्यसले कसैले पनि उत्तरदायित्व निभाउन सक्दैन, न देशको विकास हुन सक्छ। कसैले पनि आफ्नो दृष्टिकोणै राख्दैन, बनिसकेपछि सबै आफ्नो लागि लाग्छ। मुलुकले के पाउँछ भन्ने कुरामै हामी गएनौँ, जनताले के पाउँछन् भन्ने कुरामा हामी गएनौँ। त्यसकारण अब नेपालको राजनीति डिस्कोर्स भने तपाईँहरूलाई परिवर्तन भएको छ। राजनीति डिस्कोर्स परिवर्तित डिस्कोर्स अनुसार हामी कोही पनि रहन सकेनौँ। त्यसकारण समस्त राजनीति गर्ने व्यक्तिहरूको निम्ति यो अत्यन्तै दबावको कुरा हामीले दिनुपर्छ नयाँ जेनेरेसनले भन्ने हो।